प्रधानमन्त्री बालेन्द्र शाहले गरे मन्त्री परिषद विस्तार। सम्पत्ति शुद्धिकरण विवादमा मुछिएपछि राजीनामा दिएका सुधन गुरुङ गृहमा फर्किए, महावीर पनि मन्त्री बने। सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति नसचिएसम्म सदनमा विरोध जारी राख्ने विपक्षी दलको निर्णय। प्रधानमन्त्रीले अभिव्यक्ति अविलम्ब फिर्ता लिनुपर्ने अडान। महाधिवेशनको तयारीमा रहेको रासोपाको तल्लो तहको अधिवेशन जारी। जिल्ला अधिवेशनका देखिए अनेक दृश्य, रासोपा भित्रको वास्तविक चित्र क्रमशः सतहमा देखिँदै। चीन र उत्तर कोरिया बीच सहकार्य विस्तार गर्ने सहमति। चीनले अघि सारेको एक चीन सिद्धान्तलाई पूर्ण समर्थन गर्ने किम जोङ उनको भनाई। र मलेसियामा जारी एससीसी महिला प्रिमियर कप प्रतियोगिताको क्वार्टर फाइनलको समीकरण पूरा, नेपालले थाइल्यान्डसँग खेल्ने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्रीको सिफारिसमा मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले सुधन गुरुङलाई गृहमन्त्री र महावीर पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा नियुक्त गर्नुभएको हो। नवनियुक्त गृहमन्त्री गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री पुनले मंगलबार नै शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। गुरुङ यसअघि पनि बालेन्द्र नेतृत्वको सरकारमा गृहमन्त्री भइसक्नु भएको छ। सम्पत्ति शुद्धिकरण विवादमा मुछिएपछि राजीनामा दिनुभएका गुरुङ छानबिन समितिले निर्दोष देखाए पनि पुनः गृहमन्त्रीमा नियुक्त हुनुभएको हो। त्यस्तै महावीर पुन यसअघिको सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्री बन्नुभएको थियो। सभामुख डोलप्रसाद अर्यालले विपक्षी सांसदहरूले सभाको अपमान गरेको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा कांग्रेसका सचेतक निष्कल राईले शहीदहरूको नाममा 5 मिनेट मौन धारण सुरु गरेपछि सभामुख अर्यालले आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी समय तोकेर सभाको अपमान भएको भन्दै आपत्ति जनाउनु भएको हो। सभामुखले सभा सञ्चालन गर्दै गर्दा सदस्यहरूले आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोक्ने कामले सभामाथि अपमान भएको उहाँले बताउनुभयो। उहाँले सभामा विपक्षी सांसदहरूको अभिव्यक्तिप्रति समेत आपत्ति जनाउँदै गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभयो।
आफ्नो विषयवस्तु राख्ने गरी समय माग्नुभयो र समय सभामुखले दिइसके पछाडि हामी सबै सदस्यहरू आफ्नो ज्यान आहुति दिनुहुने तमाम शहीदहरूप्रति हामी सधैँ सम्मान गरिरहेका छौँ र गरी पनि रहनेछौँ। सँगसँगै त्यही शहीदहरू र ती शहीदहरूका परिवारले एउटा उच्च सभा, प्रतिनिधि सभाको परिकल्पना गरेर प्रतिनिधिहरूलाई निर्वाचित गराएर पठाएको सभा र यो सभा सभामुखले सञ्चालन गर्दै गर्दा सभामुखको तर्फबाट नभई सदस्यहरूले हलबाट आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोकेर जुन किसिमको प्रयास आज गर्नुभयो, यो सभामाथि अपमान भएको देखिन्छ।
त्यसअघि कांग्रेसका सचेतक राईले नेपाल देशलाई एकीकरण गर्न र एकताबद्ध राख्न योगदान गर्नेको सम्मानका लागि मौन धारणका लागि आग्रह गर्नुभएको थियो। त्यसपछि विपक्षी सांसदहरू मात्रै मौन धारणका लागि उठेका थिए। नेपाल भारत सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन माग गर्दै सांसदहरूले गरेको विरोधका कारण राष्ट्रिय सभा पनि अवरुद्ध भएको छ। मंगलबार राष्ट्रिय सभा सुरु हुने बित्तिकै राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति नसच्याएसम्म बैठकको काम कारबाही अघि बढ्न नदिने अडानसहित उठेर विरोध जनाएपछि बैठक 28 गते बस्ने गरी स्थगित गरिएको हो।
प्रधानमन्त्री बालेन
त्यसअघि बैठकमा राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले सीमामा रहेका दुवै देशतर्फका नागरिकले एक अर्को देशमा खेतीपाती गरेको देखिए पनि नेपालले भारतको सीमा भने नमिचेको बताउनुभयो। सीमा विवाद सम्बन्धी अति संवेदनशील विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक भएको उहाँले बताउनुभयो।
प्रधानमन्त्रीलाई म्यासेज गरेको बाहिरिएको थियो। व्यक्तिगत स्वार्थका लागि सिधै प्रधानमन्त्रीलाई म्यासेज पठाएको आरोपमा पुष्करलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। यही विषयमा प्रधानमन्त्री शाहले फेसबुकमा व्यङ्ग्य गरेका थिए।
प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत गरेको पोस्टले महत्त्वपूर्ण सार्वजनिक विषयलाई विषयान्तर गर्न खोजेको आरोप लागेको छ। सीमा सम्बन्धी अभिव्यक्ति, बजेटमाथिको छलफल, विस्थापित तथा भूमिहीनहरूको समस्या, अध्यादेशको विरोध लगायतका गम्भीर मुद्दामा बहस भइरहेका बेला बालेनको पोस्टले मूल मुद्दाबाट ध्यान अन्तैतिर मोड्न खोजेको टिप्पणी भइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
सञ्जाल मार्फत गरेको पोस्टले महत्त्वपूर्ण सार्वजनिक बहसका मुद्दालाई अन्तैतिर मोड्न खोजेको आरोप लागेको छ। प्रधानमन्त्री शाहले आफ्नो आधिकारिक फेसबुक अकाउन्ट बालेन शाह नामबाट शनिबार राति 10:15 बजे मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुस् न भन्दै पोस्ट गरे। उक्त पोस्टमा रासोपाकै मन्त्री तथा सांसदहरूले प्रधानमन्त्री र एम्बेसडर एकै पटक हुन पाइँदैन, मसँग नम्बर छ तर दिँदिन जस्ता ठट्यौली कमेन्ट समेत गरेका छन्। गत बिहिबार अर्थात् जेठ 21 गते सचिव कृष्णहरि पुष्करले राजदूत बनाइदिन भन्दै प्रधानमन्त्रीलाई म्यासेज गरेको बाहिरिएको थियो। व्यक्तिगत स्वार्थका लागि सिधै प्रधानमन्त्रीलाई म्यासेज पठाएको आरोपमा पुष्करलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। यही विषयमा प्रधानमन्त्री शाहले फेसबुकमा व्यङ्ग्य गरेका थिए। प्रधानमन्त्रीको स्ट्याटसलाई लिएर पक्ष र विपक्षबीच बहस भइरहेको छ। केही जेनजी अगुवाहरूले नै प्रधानमन्त्री शाहलाई सामाजिक सञ्जाल र अल्गोरिदमको राम्रो ज्ञान भएको र आफू विरुद्धका मुद्दा भुल्याउन सक्ने क्षमता रहेको भन्दै व्यङ्ग्य गरेका छन्। पुरानो विवादलाई भुल्याउन उनले नयाँ र लोकप्रिय देखिने मुद्दाहरू अगाडि सारेर जनताको ध्यान तान्न खोजेको आरोप छ। केही समय अघि सरकारले सदन छलेर अध्यादेश मार्फत सरकार चलाउन खोजेको भन्दै चौतर्फी विरोध भएको थियो। त्यसको विरोध चलिरहेकै बेला प्रधानमन्त्री शाहले आफ्नो फेसबुक पेज बालेनमा वैशाख 26 गते बिहान आफ्नो तस्बिर पोस्ट गरे। त्यसपछि सामाजिक सञ्जालमा उनको तस्बिरकै चर्चा भयो। त्यसको अर्को हप्ता अर्थात् जेठ 2 गते त्यही आइडीबाट त्यही पोसाकमा चिज खान खोजेको जस्तै तस्बिर पोस्ट गर्दै से चिज डीडीसीको चिज भनेर लेखे। यो फोटो पनि सामाजिक सञ्जालमा निकै चर्चित बन्यो। उनले फोटो राखेपछि डीडीसी चिजको माग 30% भन्दा बढीले बढ्यो। प्रधानमन्त्रीको यो तस्बिर सञ्जालमा चलिरहँदा होल्डिङ सेन्टरमा रहेका विस्थापित सुत्केरीले पोसिलो खानेकुरा नपाएको भन्दै विरोध भएको थियो। त्यस्तै बजेट भाषणको दिन पनि उनले राति ढुक्क हुनुहोस् भन्दै पोस्ट राखे। बजेटमा सीमान्तकृत निम्न वर्गको उपेक्षा गरेको लगायत बजेटमाथि उठेका प्रश्नहरूबाट ध्यान हटाउन बालेनले यस्तो पोस्ट गरेको भन्दै टिप्पणी भइरहेको छ। प्रधानमन्त्रीले गम्भीर विषयलाई सामान्य मान्दै ठट्टा गर्नु चिन्ताजनक रहेको कतिपयको तर्क छ। कुनै पनि विवादित मुद्दालाई जनमानसमाझ धेरै समयसम्म रहिरहन नदिन उनी छिटो छिटो विषय परिवर्तन गर्ने र मुद्दालाई विषयान्तर गर्न सिपालु रहेको विपक्षीहरूको तर्क छ। यद्यपि उनका समर्थकहरूले भने प्रधानमन्त्रीको पनि व्यक्तिगत जीवन र फेसबुक चलाउने अधिकार हुने तर्क गरेका छन्। राजनैतिक विश्लेषकहरूका अनुसार सार्वजनिक पदमा रहेका व्यक्तिका हरेक पोस्ट, टिप्पणी वा संकेतलाई राजनैतिक सन्देशका रूपमा हेरिने बताउँछन्। विशेष गरी विवाद, आलोचना र जनचासोका संवेदनशील विषयमाथि बहस चलिरहेका बेला नेतृत्वले गर्ने फरक खाले पोस्ट वा अभिव्यक्तिले उसको प्राथमिकता, नियत र राजनैतिक रणनीतिबारे स्पष्ट संकेत दिने विश्लेषकहरूको बुझाइ छ।
आर्थिक वर्षको बजेट सार्वजनिक भएको केही दिनमै आर्थिक विधेयकमा पटक पटक गरिएको संशोधनले संघीय संसदमा तीव्र राजनैतिक विवाद चर्किएको छ। विपक्षी दलहरूले करका दरमा गरिएको हेरफेर, बजेट अघि नै संवेदनशील सूचना चुहावट भएको आशंका र निश्चित व्यवसायलाई फाइदा पुर्याएको आरोप लगाउँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि संसदीय छानबिनको माग गरेका छन्। संसदमा टेबल भइसकेको आर्थिक विधेयक मन्त्रालयबाट फेरि संशोधन गरिएको विषयले संसदीय सर्वोच्चता, बजेट प्रक्रियाको पारदर्शिता र सरकारको जवाबदेहितामाथि गम्भीर प्रश्न उठाएको छ। सरकार भने यसलाई सामान्य प्राविधिक त्रुटि सच्याउने प्रक्रिया भएको दावी गरिरहेको छ। एक रिपोर्ट।
आगामी आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक भएको केही दिनमै आर्थिक विधेयकमा पटक पटक गरिएको संशोधनले संघीय संसदमा तीव्र राजनैतिक विवाद चर्किएको छ। संसदमा प्रस्तुत भइसकेको आर्थिक विधेयकमा करका दर र कर सम्बन्धी व्यवस्थाहरू परिवर्तन गरिएको विषयले सरकारको पारदर्शिता, संसदीय सर्वोच्चता र बजेट निर्माण प्रक्रियामाथि प्रश्न उठाएको छ। विपक्षी दलहरूले यसलाई सामान्य प्राविधिक त्रुटि नभई गम्भीर प्रक्रियागत विचलनका रूपमा चित्रित गरेका छन्। उनीहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि संसदीय छानबिनको माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी तथा अन्य विपक्षी दलका सांसदहरूले आर्थिक विधेयकमा भएको फेरबदललाई लिएर सरकारको आलोचना गरे। उनीहरूको मुख्य आरोप बजेट सार्वजनिक हुनु अघि नै करका दर सम्बन्धी संवेदनशील सूचना चुहाइएको र त्यसबाट निश्चित व्यावसायिक समूहले लाभ लिएको भन्ने हो। विशेष गरी विद्युतीय सवारी साधन आयातसँग जोडिएको विषयलाई लिएर सांसदहरूले प्रश्न उठाएका छन्। बजेट अघि नै कर संरचनाबारे जानकारी पाएर ठूलो संख्यामा गाडी भित्र्याइएको दावी विपक्षीको छ। राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले करका दरबारे जानकारी अर्थमन्त्री र सीमित अधिकारीहरूलाई मात्र हुने भएकाले सूचना चुहावटको जिम्मेवारी पनि त्यही तहले लिनुपर्ने बताए। उनले संसदमा प्रस्तुत हुनु अघि नै कर संरचना सम्बन्धी सूचना बाहिरिनु गम्भीर विषय भएको उल्लेख गर्दै संसदीय छानबिन समिति गठन गर्न माग गरे। उनले सरकारले आफैले छानबिन गरेर निष्पक्ष नतिजा दिन नसक्ने दावी गरे। नेकपा एमालेकी उपनेता पद्म अर्यालले संसदमा प्रस्तुत आर्थिक विधेयक र पछि सार्वजनिक गरिएका संस्करणबीच फरक रहेको दावी गरिन्। उनले विधेयकका पृष्ठहरू परिवर्तन गरिएको, करका दरहरू संशोधन गरिएको तथा त्यसको उद्देश्यबारे सरकार मौन रहेको आरोप लगाइन्। संसदमा प्रस्तुत भएको दस्तावेज मन्त्रालय फर्किएपछि फेरि परिवर्तन हुनु सामान्य प्रशासनिक अभ्यास नभएको उनको तर्क थियो। उनले यस प्रकरणमा अर्थमन्त्रीले स्पष्ट जवाफ दिनुपर्ने बताइन्। नेकपाका सांसद गोपाल शर्माले पनि संसदमा टेबल भएको विधेयक सरकारको एकल स्वामित्वमा नरहने उल्लेख गरे। उनका अनुसार संसदमा पुगेपछि विधेयक संसदको सम्पत्ति बन्छ, त्यसपछि कार्यपालिकाले मनोमानी ढंगले त्यसमा परिवर्तन गर्न पाउँदैन। संसदलाई जानकारी नदिई गरिएको संशोधनले संसदीय प्रक्रियाको मर्ममाथि आघात पुगेको उनको भनाइ थियो। विवादको केन्द्रमा आर्थिक विधेयकमा गरिएका विभिन्न संशोधनहरू छन्। बजेट सार्वजनिक भएको दिन अर्थ मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको आर्थिक विधेयक पछि हटाइयो। केही घण्टापछि संशोधित संस्करण पुनः अपलोड गरियो। त्यसयता पनि विधेयकमा थप परिवर्तन गरिएको देखिन्छ। उपलब्ध विवरण अनुसार आर्थिक विधेयक कम्तीमा 4 पटक संशोधन भएको छ। संशोधन भएका विषयमध्ये विद्युतमा लाग्ने मूल्य अभिवृद्धि कर, विद्युतीय सवारी साधनमा लाग्ने सडक निर्माण दस्तुर, पेट्रोलियम पदार्थमा हरित कर, चलचित्र घरलाई दिइने कर छुट, निजी भवनको बीमा प्रिमियममा कर सहुलियत तथा सन्तानको शिक्षामा गरिएको खर्चलाई कर योग्य आम्दानीबाट कट्टा गर्न पाउने व्यवस्था जस्ता विषय समावेश छन्। केही व्यवस्था बजेट वक्तव्यमा उल्लेख भए पनि प्रारम्भिक आर्थिक विधेयकमा थिएनन्। केही करका दरमा प्रत्यक्ष परिवर्तन पनि गरिएको छ। सरकारले भने यी संशोधनलाई सामान्य त्रुटि सच्याउने प्रक्रिया भएको दावी गरेको छ। अर्थमन्त्री वाग्लेले प्रतिशत र रुपैयाँको प्रयोगमा त्रुटि भएको, केही प्राविधिक व्यवस्था छुटेको तथा ती विषय सच्याउनु परेको बताएका छन्। उनका अनुसार अघिल्ला वर्षहरूमा पनि यस्ता त्रुटि सच्याउने अभ्यास हुने गरेको थियो। उनले 20 लाख रुपैयाँभन्दा कम मूल्यका विद्युतीय सवारीमा सडक निर्माण दस्तुर घटाउने निर्णय सुरुको मस्यौदामै भए पनि अन्तिम चरणमा छुटेकाले पछि समावेश गरिएको दावी गरेका छन्। तर विवाद केवल त्रुटि सच्याउने विषयमा सीमित छैन। मुख्य प्रश्न संसदमा प्रस्तुत भइसकेको विधेयकमा संशोधन गर्ने प्रक्रिया कस्तो हुनुपर्छ भन्ने हो। संविधान र प्रतिनिधि सभा नियमावली अनुसार संसदमा दर्ता भइसकेको विधेयकमा संशोधन गर्न निश्चित प्रक्रिया अपनाउनुपर्छ। संशोधन प्रस्ताव दर्ता गर्नुपर्छ, त्यसमाथि छलफल गर्नुपर्छ, आवश्यक परे समितिमा पठाउनुपर्छ। अन्तत संसदले अनुमोदन गरेपछि मात्र संशोधनले कानुनी मान्यता पाउँछ। यही कारणले विपक्षी सांसदहरूले आर्थिक विधेयकमा गरिएको फेरबदललाई प्रक्रियागत प्रश्नका रूपमा उठाएका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि महाधिवेशनको तयारीमा रहेको रासोपाको तल्लो तहको अधिवेशन जारी। जिल्ला अधिवेशनका देखिए अनेक दृश्य, रासोपा भित्रको वास्तविक चित्र क्रमशः सतहमा देखिँदै। चीन र उत्तर कोरिया बीच सहकार्य विस्तार गर्ने सहमति। चीनले अघि सारेको एक चीन सिद्धान्तलाई पूर्ण समर्थन गर्ने किम जोङ उनको भनाई। र मलेसियामा जारी एसिसी महिला प्रिमियर कप प्रतियोगिताको क्वार्टर फाइनलको समीकरण पूरा, नेपालले थाइल्यान्डसँग खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन संगठन विस्तारको अभ्यास मात्र बनेन, यसले पार्टीभित्रको शक्ति सन्तुलन, गुटगत प्रभाव, नयाँ अनुहारको उदय र पुराना नेताको पुनरागमन पनि खुलस्त देखाइदियो।
कतै रवि र बालेन पक्ष खुलेआम आम्ने सामने उभिए, कतै एक मतले नेतृत्वको भाग्य बदलियो। महिला नेतृत्वदेखि संसद सांसदसम्म जिल्ला सभापतिको दौडमा देखिए। अधिवेशन सकिन बाँकी रहँदा रासोपा भित्रको वास्तविक चित्र भने अब क्रमशः सतहमा आउन थालेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पटक देशभर आफ्नो संगठनको जग हाल्न अधिवेशन गरिरहेको छ। असार 7 देखि 9 गते हुने पहिलो महाधिवेशन अघि भइरहेको यो अभ्यासले नेतृत्व चयन मात्रै गरेको छैन, पार्टीभित्रका शक्ति केन्द्र पनि उजागर गरेको छ। केन्द्रले गुटबन्दी रोक्न निर्देशन दिए पनि जिल्लामा पुगेपछि त्यो निर्देशन कागजमै सीमित भएको देखिएको छ। सबैभन्दा चर्चित दृश्य रवि लामिछाने र बालेन शाह निकट समूह बीचको प्रतिस्पर्धा रह्यो। पार्टीले सार्वजनिक रूपमा एकता र सहकार्यको कुरा गरे पनि जिल्ला अधिवेशनमा भने फरक तस्बिर देखियो। गोर्खामा सांसद सुदन गुरुङको सक्रियतामा एउटा प्यानल उभियो। सभापतिदेखि सहसचिवसम्म उम्मेद्वारको सूची नै सार्वजनिक गरियो, तर मतदाताले फरक सन्देश दिए। सभापतिमा सुवर्ण रोकाहा छेत्री विजयी भए भने उपसभापति र सहसचिवमा पनि उनकै पक्ष बलियो बन्यो। प्युठानमा त यो प्रतिस्पर्धा झन खुला देखियो। रवि पक्षका विकास पोखरेल र बालेन समूहका बमबहादुर सुनार आम्ने सामने उभिए। मत परिणामले पोखरेलको पक्षमा स्पष्ट जनमत देखायो। उनले प्रतिद्वन्द्वीलाई ठूलो मतान्तरले हराउँदै जिल्ला नेतृत्व आफ्नो पक्षमा राखे। अधिवेशनको अर्को उल्लेखनीय पक्ष महिला नेतृत्वको उदय रह्यो। लामो समयसम्म पुरुष वर्चस्व रहेको जिल्ला राजनीतिमा यसपटक केही महिलाले प्रत्यक्ष प्रतिस्पर्धाबाट नेतृत्व हात पारे। बर्दियामा शान्ता बुढा छेत्रीले नेतृत्व सम्हालिन्। तदर्थ समितिको जिम्मेवारीबाट निर्वाचित नेतृत्वसम्मको यात्रा तय गरेकी उनले पार्टीभित्र महिला सहभागिता केवल औपचारिक होइन भन्ने सन्देश दिएकी छन्। अर्घाखाँचीमा पनि सीता पराजुलीले दुई प्रतिस्पर्धी पछि पार्दै सभापतिको जिम्मेवारी हात पारिन्। रोचक कुरा त के छ भने उनी लामो समय नेपाली काङ्ग्रेसमा सक्रिय थिइन्। काङ्ग्रेसको जिल्ला सदस्य हुँदै नेविसङ्घ, तरुण दल र महिला सङ्घमा काम गरेकी पराजुली अहिले रासपाको जिल्ला नेतृत्वमा पुगेकी छन्। जिल्ला अधिवेशनले अर्को नयाँ दृश्य पनि देखायो। सांसद र केन्द्रीय तहका नेता नै जिल्ला सभापतिको प्रतिस्पर्धामा उत्रिए। ललितपुर क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य बुद्धरत्न महर्जन जिल्ला सभापति बने। संसदको जिम्मेवारीसँगै जिल्ला संगठनको नेतृत्व पनि सम्हाल्ने उनको निर्णयले पार्टीभित्र स्थायी संगठनलाई अझ महत्त्व दिन थालिएको बुझाइ बनाइएको छ। झापामा केन्द्रीय संगठन विभाग सदस्य ओमनाथ भण्डारी जिल्ला सभापति निर्वाचित भए। केन्द्रीय तहको जिम्मेवारीमा बसेका नेता जिल्ला नेतृत्वमा झर्नु सामान्य घटना भने होइन। यसले रासोपाभित्र जिल्ला संगठनलाई आगामी शक्ति केन्द्रका रूपमा हेरिन थालेको संकेत दिएको छ। धादिङमा प्रदेश तहका नेता राजन अर्याल जिल्ला सभापति चुनिनु पनि यही प्रवृत्तिको अर्को उदाहरण हो। अधिवेशनका नतिजाले राजनीतिको अर्को सत्य पनि देखायो। कहिलेकाहीँ एक मतले सबै कुरा बदलिन्छ। कास्कीमा त्यही भयो। यदुनाथ अधिकारी र एकराज नेउपाने बीचको प्रतिस्पर्धा अन्तिमसम्म रोमाञ्चक बन्यो। अन्ततः अधिकारीले एक मतको अन्तरले सभापति जिते। 115 र 114 को नतिजाले एउटा मतको मूल्य कति हुन्छ भन्ने फेरि सम्झाइदियो। तर अधिवेशन केवल नेतृत्व चयनको उत्सव बनेको छैन। केही जिल्लामा विवादले प्रक्रिया नै अवरुद्ध गरेको छ। यसरी हेर्दा रासोपाको जिल्ला अधिवेशनले 5 स्पष्ट सन्देश दिएको छ। पार्टीभित्र गुट छैन भन्ने दाबी कमजोर बनेको छ। महिला नेतृत्व विस्तार हुँदैछ। केन्द्रीय नेता जिल्ला राजनीतिमा फर्किरहेका छन्। एक मतले पनि राजनीतिक भाग्य बदल्न सक्छ र संगठन विस्तारको यात्रा विवाद र असन्तुष्टि पनि सँगसँगै हिँडिरहेका छन्। महाधिवेशन अघि जिल्ला अधिवेशनले रासोपाको वास्तविक भित्री तस्बिर भने राम्ररी देखाइदिएको छ।
सरकारले नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय तदर्थ समिति गठन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्रीपरिषद बैठकले विशाल कुमार भण्डारीको अध्यक्षतामा 9 सदस्यीय तदर्थ समिति गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले तल्लो अरुण, तल्लो न्यादी खोला, भुन्छा खोला र तादी खोला जलविद्युत आयोजनाहरूलाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गरेको छ भने निजामती सेवा 16औं संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। त्यस्तै बैठकले सुदन गुरुङको सम्बन्धमा गठित अध्ययन तथा छानबिन समितिले पेश गरेको प्रतिवेदनलाई ग्रहण गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनुभयो। प्रतिवेदन अध्ययन गरेर आवश्यक निर्णय लिइने उहाँको भनाइ छ। त्यस्तै प्रवक्ता पोखरेलले आर्थिक विधेयकमा कुनै चलखेल नभएको भन्दै अर्थमन्त्रीले मेहनत गरेर राम्रो बजेट ल्याएकाले पूर्ण समर्थन रहेको धारणा राख्नुभयो।
सामान्य प्रशासन मन्त्रालयबाट छ निजामती सेवा 16औं संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को महिला मन्त्रालयबाट छ श्री विशाल कुमार भण्डारी दोलखाको अध्यक्षतामा नेपाल रेडक्रस सोसाइटीको 9 सदस्यीय तदर्थ समिति गठन गर्ने। र अन्त्यमा छ पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय सुदन गुरुङको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन ग्रहण गर्ने। आजको यही चारवटा मुख्य निर्णयहरू रहेका। अहिले ग्रहण बल्ल गर्ने मन्त्री परिषदको निर्णय भयो, ग्रहण भएर अध्ययन होला, त्यसपछि आवश्यक निर्णय त्यसपछि हुन्छ।
फाइल ग्रहण त भयो, शपथ ग्रहणको कुरो क्या
फाइल ग्रहण भयो होइन, फाइल ग्रहण गरेर अध्ययन गरेर शपथ ग्रहण गर्ने होला नि पछि गर्नु पर्यो भने। अहिलेलाई फाइल ग्रहण गर्ने मात्र अहिले निर्णय भएको छ।
भनेको गृहमन्त्री पनि उहाँ नै फर्किने लगभग पक्का हो।
त्यो म मन्त्री परिषदमा त्यस्तो निर्णय भएको छैन। अर्थमन्त्रीज्यूले एकदम मेहनत गरेर एकदमै राम्रो बजेट ल्याउनु भएको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ।
एउटा।
संसदको अवरोधबाट प्रवक्ता पोखरेलले आवश्यक परेका अवस्थामा प्रधानमन्त्री सदनमा गएर जवाब दिने उल्लेख गर्नुभयो। साथै उहाँले मेट्रो र मोनोरेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको जानकारी दिनुभयो। निजामती सेवामा पुनर्संरचना गर्ने तयारी स्वरूप सरकारले 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई एकमुष्ट अनिवार्य अवकाशमा पठाउने प्रस्ताव अघि सारेको छ। संघीय निजामती सेवा ऐनको मस्यौदा सामान्य प्रशासन मन्त्रालयले कानून मन्त्रालयमा पठाएसँगै कर्मचारी वृत्तमा असन्तुष्टि देखिएको छ। प्रस्ताव कार्यान्वयनमा आएमा एकैपटक 15 देखि 20 हजार कर्मचारी सेवामुक्त हुने र त्यसका लागि करिब 25 अर्ब रुपैयाँ आवश्यक पर्ने अनुमान गरिएको छ। अनुभवी कर्मचारी बाहिरिँदा प्रशासनिक दक्षतामा असर पर्ने चिन्ता समेत व्यक्त गरिएको छ। एक रिपोर्ट।
सरकारले निजामती सेवामा ठूलो संरचनात्मक परिवर्तन गर्ने तयारी थालेपछि कर्मचारी वृत्तमा हलचल मचिएको छ। सामान्य प्रशासन मन्त्रालयले 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई एकमुष्ट अनिवार्य अवकाशमा पठाउने व्यवस्थासहित संघीय निजामती सेवा ऐनको मस्यौदा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको छ। प्रस्तावित मस्यौदा अनुसार ऐन संसदबाट पारित भए लगत्तै एक पटकका लागि यस्तो व्यवस्था लागू गरिनेछ। यस अन्तर्गत 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारी अनिवार्य रूपमा अवकाशमा जानेछन्। त्यसपछि भने भविष्यका लागि अवकाश उमेर सीमा 60 वर्ष कायम गरिने उल्लेख गरिएको छ। सरकारको योजना अनुसार यो कदमले निजामती सेवामा जनशक्ति व्यवस्थापनलाई सन्तुलित बनाउने अपेक्षा गरिएको छ। तर व्यवहारमा भने यसले ठूलो संख्यामा कर्मचारी कटौती हुने देखिएको छ। अनुमान अनुसार एकै पटक 15 देखि 20 हजार कर्मचारी सेवामुक्त हुन सक्छन्। यस्तो निर्णय कार्यान्वयनमा ल्याउँदा सरकारलाई ठूलो आर्थिक भार समेत पर्नेछ। अनिवार्य अवकाशमा पठाइने कर्मचारीलाई कानून अनुसार सञ्चित विदा, औषधि उपचार खर्च तथा अन्य सेवा सुविधा बापत प्रति कर्मचारी करिब 20 देखि 25 लाख रुपैयाँसम्म दिनुपर्ने हुन्छ। यस आधारमा कुल खर्च करिब 25 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको छ। यो प्रस्तावले विशेष गरी उच्च तहका कर्मचारीलाई बढी प्रभावित पार्ने देखिन्छ। सचिव र सहसचिव तहका धेरै कर्मचारी 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पूरा गरिसकेका हुने भएकाले उनीहरू ठूलो संख्यामा अवकाशमा जानुपर्ने अवस्था आउन सक्छ। यस्तो व्यवस्था लागू भएमा सेवामा सीमित संख्यामा मात्र सचिव बाँकी रहने जानकारहरूको भनाइ छ। यद्यपि सरकारले यसलाई प्रशासनिक सुधारको महत्त्वपूर्ण कदमका रूपमा प्रस्तुत गरेको छ। लामो समयदेखि एउटै संरचनामा अड्किएको निजामती सेवा प्रणालीलाई चुस्त, दुरुस्त र परिणाममुखी बनाउन यस्तो कदम आवश्यक रहेको सरकारी धारणा छ। नयाँ पुस्तालाई अवसर दिने र कार्यक्षमता अभिवृद्धि गर्ने उद्देश्यले पनि यस्तो प्रस्ताव ल्याइएको जनाइएको छ।
तर कर्मचारीहरू भने यो प्रस्तावप्रति असन्तुष्ट छन्। उनीहरूले यस्तो निर्णयले अनुभवी जनशक्ति एकैपटक बाहिरिने र त्यसको प्रत्यक्ष असर सरकारी कार्य सम्पादनमा पर्ने बताएका छन्। विशेष गरी प्राविधिक सेवामा लामो अनुभव भएका कर्मचारी हटेपछि दक्ष जनशक्तिको अभाव हुने उनीहरूको तर्क छ। कर्मचारी नेताहरूका अनुसार प्रशासनिक सेवामा नयाँ जनशक्ति भर्ना गर्न सकिए पनि प्राविधिक क्षेत्रमा दक्षता विकास गर्न समय लाग्ने भएकाले तत्काल प्रभाव नकारात्मक हुन सक्छ। उनीहरूले सरकारलाई चरणबद्ध रूपमा सुधार लागू गर्न सुझाव दिएका छन्। यो प्रस्तावले प्रशासनिक क्षेत्रमा बहस जन्माएको छ। एकातिर सुधारको आवश्यकता औँल्याइँदैछ भने अर्कोतर्फ यसको प्रभावबारे प्रश्न उठाइएको छ। अब सरकारले कसरी सन्तुलन कायम गर्छ र कर्मचारीको मनोबल जोगाउँदै सुधार अघि बढाउँछ भन्ने विषय आगामी दिनले नै देखाउनेछ।
सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोका आधारमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङमाथि ट्राफिक कारबाही भएको छ। मोटरसाइकल एक हातले चलाउँदै अर्को हातले भिडियो खिचेको दृश्यलाई प्रमाण मानेर ट्राफिक प्रहरीले उनलाई लापरवाहीपूर्वक सवारी चलाएको कसुरमा जरिवाना गरेको जनाएको छ। तर साम्पाङले भने आफूले कुनै जरिवाना नतिरेको दावी गर्दै ट्राफिक प्रहरीले सार्वजनिक गरेको चिटप्रति नै शङ्का व्यक्त गरेका छन्। गोरख रावतको रिपोर्ट।
सामाजिक सञ्जालमा सार्वजनिक भएको एउटा भिडियोका आधारमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ ट्राफिक कारबाहीमा परेका छन्। मोटरसाइकल एक हातले चलाउँदै अर्को हातले भिडियो खिचिरहेको दृश्य सार्वजनिक भएपछि नेपाल प्रहरीले उक्त भिडियोलाई प्रमाणका रूपमा प्रयोग गर्दै उनीमाथि कारबाही गरेको जनाएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुनसरीका अनुसार साम्पाङलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 अन्तर्गत लापरवाहीपूर्वक सवारी चलाएको कसुरमा जरिवाना गरिएको हो। ऐनको दफा 164(1) ग अनुसार पहिलो पटक यस्तो कसुर गर्ने व्यक्तिलाई 500 देखि 1500 रुपैयाँसम्म जरिवाना गर्न सकिने व्यवस्था छ। केही दिन अघि सामाजिक सञ्जालमा भाइरल बनेको भिडियोमा साम्पाङ मोटरसाइकल एक हातले चलाउँदै देखिएका थिए। भिडियो सार्वजनिक भएसँगै ट्राफिक प्रहरीले त्यसको अध्ययन गरी अनुसन्धान थालेको र प्रमाणका आधारमा कारबाही अघि बढाएको जनाएको छ। प्रहरीका अनुसार साम्पाङ पहिलो पटक यस्तो कसुरमा परेको भन्दै न्यूनतम जरिवाना गरिएको हो। यद्यपि भविष्यमा यस्ता गतिविधि दोहोरिए थप कडा कारबाही हुन सक्ने जनाएको छ। तर साम्पाङले भने आफूले कुनै जरिवाना नतिरेको दावी गरेका छन्। ट्राफिक प्रहरीले सार्वजनिक गरेको चिड नै शङ्कास्पद रहेको उनको भनाइ छ। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै उनले लेखेका छन्, पैसा चाहिँ आफैले तिरेछन् कि क्या हो, यतिसम्म गिरेछन्, पूर्जी जारी गर्नेको नाम पनि एउटै राखेछन्, त्यो पनि लुकाएर बुझिएको छ। यसअघि साम्पाङ मोटरसाइकल दुर्घटनामा परेका थिए। उदयपुरको कटारीबाट बेलुका जाने क्रममा उनी आफैले चलाएको मोटरसाइकल दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा उनी सामान्य घाइते भएका थिए। दुर्घटना अघि उनले एक हातले मोटरसाइकल चलाउँदै अर्को हातले भिडियो खिचिरहेको दृश्य समेत सार्वजनिक भएको थियो। दुर्घटनापछि साम्पाङले सडकको अवस्था कमजोर भएकाले आफू लड्न पुगेको दावी गरेका थिए। सरकारले सडक मर्मतमा ध्यान नदिएकाले दुर्घटना भएको भन्दै उनले सरकारको आलोचना समेत गरेका थिए। तर ट्राफिक सुरक्षा विज्ञहरू भने सवारी चलाउँदा मोबाइल प्रयोग गर्नु र एक हातले सवारी नियन्त्रण गर्नु आफैमा जोखिमपूर्ण कार्य भएको बताउँछन्। पछिल्ला वर्षहरूमा नेपाल प्रहरीले ट्राफिक व्यवस्थापनलाई थप प्रविधि मैत्री बनाउँदै लगेको छ। अहिले सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियो तथा तस्बिरहरूलाई समेत प्रमाणका रूपमा प्रयोग गरी कारबाही प्रक्रिया अघि बढाइन्छ। प्रहरीका अनुसार सडकमा प्रत्यक्ष निगरानी मात्र नभई फेसबुक, टिकटक, युट्युब लगायत डिजिटल प्लेटफर्ममा सार्वजनिक हुने जोखिमपूर्ण सवारी गतिविधिमाथि निगरानी बढाएको छ। काठमाडौँ उपत्यकामा मात्रै ट्राफिक नियम उल्लङ्घन गरेको सङ्ख्या उल्लेखनीय रूपमा बढिरहेको देखिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार हाल दैनिक हजारौं सवारी चालक विभिन्न प्रकारका ट्राफिक कारबाहीमा परिरहेका छन्। मादक पदार्थ सेवन गरी सवारी चलाउने, नियम विपरीत राइड सेयरिङ गर्ने, ट्राफिक सङ्केत बत्ती उल्लङ्घन गर्ने, तीव्र गतिमा सवारी चलाउने, लेन अनुशासन पालना नगर्ने, निषेधित क्षेत्रमा हर्न बजाउने, सडक पेटीमा पार्किङ गर्ने, एकतर्फी सडकमा सवारी चलाउने तथा अन्य ट्राफिक नियम उल्लङ्घन गर्ने चालकहरूलाई नियमित रूपमा कारबाही गरिँदै आएको छ। ट्राफिक प्रहरीका अनुसार पछिल्लो अवधिमा गरिएको कारबाहीबाट मात्रै राज्यकोषमा 21 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन भएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख राउत, काठमाडौँ।
सिराहामा एसईई र कक्षा 12 को परीक्षाका क्रममा जफत गरिएका करिब 500 मोबाइल नष्ट गरिएपछि त्यसलाई लिएर यतिबेला बहस चर्किएको छ। मोबाइल नष्ट गर्ने निर्णयमाथि विभिन्न कोणबाट प्रश्न उठिरहेका बेला परीक्षा हलभित्र मोबाइल तथा इलेक्ट्रोनिक उपकरण लैजान भने वर्षौंदेखि निषेध गरिएको व्यवस्था रहेको सम्बन्धित निकायले बताएका छन्। यही घटनाले परीक्षा अनुशासन, विद्यार्थीको जिम्मेवारी समेत बहस सुरु गराएको छ। आखिर परीक्षामा मोबाइल बोकेर गए के हुन्छ र नियमले के भन्छ त? पुष्कर खतिवड़ाको रिपोर्ट।
पानीको एउटा ड्रम, त्यसमा एकपछि अर्को गर्दै डुबाइँदै गरेका यी सयौं मोबाइल फोन अनि यसो गरेकै कारण यो दृश्यले देशभर चर्को बहस निम्त्याएको छ। सिराहाबाट बाहिरिएको यो दृश्यले सामाजिक सञ्जालदेखि अभिभावक र विद्यार्थीमाझ ठुलै तरङ्ग ल्याइदिएको छ। धेरैको नजर मोबाइल नष्ट गरिएको घटनामै केन्द्रित छ, तर त्यो हंगामाभित्र लुकेको अर्को तथ्य भने कमै चर्चामा छ। किनभने जुन मोबाइललाई लिएर यति ठूलो विवाद भइरहेको छ, ती मोबाइल परीक्षा हलभित्र पुग्नु नै नियम विपरीत थियो। वर्षौंदेखि लागू हुँदै आएको यही व्यवस्थाले अहिले फेरि परीक्षा अनुशासन, कानुनी प्रावधान र विद्यार्थीको जिम्मेवारीमाथि नयाँ बहस जन्माइदिएको छ। भयो के भने गएको चैतमा भएको एसई परीक्षा र त्यसपछि सम्पन्न कक्षा 12 को परीक्षाका क्रममा सिराहाका विभिन्न परीक्षा केन्द्रबाट जफत गरिएका करिब 500 मोबाइल फोन एकैपटक नष्ट गरिए। मोबाइलहरू पानीमा डुबाइएको दृश्य सार्वजनिक भएसँगै सामाजिक सञ्जालदेखि अभिभावक र विद्यार्थी तहसम्म तीव्र आलोचना भयो। धेरैले प्रश्न उठाए, जफत गर्नु एउटा कुरा हो, तर नष्ट गर्नु नै कतिको जायज हो? कतिपय अभिभावकले मोबाइलसँगै महत्त्वपूर्ण विवरण, फोटो, कागजात र व्यक्तिगत सामग्री समेत गुमेको गुनासो गरे। तर यही विवादमा अर्को पाटो पनि छ। परीक्षा सञ्चालन गर्ने निकायहरू भन्छन्, परीक्षा हलभित्र मोबाइल फोन, स्मार्ट वाच वा कुनै पनि प्रकारका इलेक्ट्रोनिक डिभाइस लैजान पाइँदैन भन्ने नियम छ र यो नियम नयाँ होइन, बरु वर्षौंदेखि लागू भइरहेकै व्यवस्था हो। माध्यमिक शिक्षा होस् वा विश्वविद्यालयको परीक्षा, लोकसेवा आयोग, शिक्षा सेवा आयोग वा अन्य कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा हलभित्र मोबाइल निषेध भएको नियम समान छ र यो कुरा प्रवेश पत्रमै पनि स्पष्ट लेखिएको हुन्छ। परीक्षा अघि सूचना जारी पनि गरिन्छ र केन्द्राध्यक्षले समेत जानकारी गराउँछन्। यतिले नपुगेर निरीक्षकले पनि सम्झाउँछन्, तर त्यसपछि पनि मोबाइल लिएर परीक्षा हलभित्र प्रवेश गर्नु नियम उल्लङ्घन मानिन्छ। शिक्षा क्षेत्रका अधिकारीहरू मोबाइल आज सामान्य फोन मात्र नरहेको भन्दै त्यसले इन्टरनेट चलाउने, फोटो खिच्ने, प्रश्नपत्र पठाउन सक्ने, उत्तर खोज्न सक्ने र बाहिरी व्यक्तिसँग प्रत्यक्ष सम्पर्क गराउन सक्ने भएको बताउँछन्। अर्थात् एउटा मोबाइलले सिङ्गो परीक्षा प्रणालीमाथि नै प्रश्न उठाउन सक्छ। त्यसैले परीक्षा हलभित्र मोबाइल भेटिए नियन्त्रणमा लिने, जफत गर्ने र आवश्यक परे परीक्षा रद्दसम्म गर्ने व्यवस्था छ। त्रिभुवन विश्वविद्यालयदेखि पूर्वाञ्चल विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयसम्मका परीक्षा अधिकारीहरूको एउटै निष्कर्ष छ। परीक्षा मर्यादित बनाउन मोबाइलमाथिको प्रतिबन्ध अनिवार्य छ। कतिपय अवस्थामा मोबाइल बिर्सिएर बोकेको आएको पाइए बुझाउन लगाइन्छ, तर परीक्षा दिइरहेका बेला प्रयोग गरेको वा शङ्कास्पद गतिविधिमा संलग्न देखिए कारवाहीको दायरा फराकिलो बन्छ र कारवाही केवल मोबाइल जफतसम्म सीमित छैन। शिक्षा ऐनले परीक्षाको मर्यादा भङ्ग गर्नेलाई 1 लाख रुपियाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा दुवै सजायको व्यवस्था गरेको छ। आवश्यक परे विद्यार्थीलाई परीक्षा हलबाट निष्कासन गर्न सकिने समेत कानुनी प्रावधान पनि छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा अघि नै मोबाइल र स्मार्ट वाचसहित कुनै पनि इलेक्ट्रोनिक उपकरण परीक्षा हलमा लैजान नपाइने स्पष्ट सूचना जारी गरेको थियो। लोकसेवा आयोग र शिक्षा सेवा आयोगका प्रवेशपत्रमा पनि परीक्षा केन्द्रभित्र मोबाइल पूर्ण रूपमा निषेध गरिएको छ। यसकारण सिराहाको विवाद केवल मोबाइल नष्ट गरिएको विषयमा मात्रै सीमित छैन। यसले अर्को ठूलो प्रश्न पनि उजागर गरेको छ। नियम सबैलाई थाहा हुँदाहुँदै किन सयौं मोबाइल परीक्षा केन्द्रभित्र पुगे? यदि मोबाइल परीक्षा हलभित्र लैजान पाइँदैन भने 500 मोबाइल जफत हुने अवस्था कसरी आयो? यही प्रश्नले परीक्षा व्यवस्थापनको कमजोरीतर्फ पनि औँला उठाइरहेको छ। अर्कोतर्फ विद्यार्थी संगठन र शिक्षा क्षेत्रका केही सरोकारवालाले मोबाइल जफत गर्न मिल्ने तर परीक्षा सकिएपछि फिर्ता गर्नुपर्ने तर्क अघि सारेका छन्। उनीहरूका अनुसार अनुशासन कायम गर्नु आवश्यक भए पनि विद्यार्थीको निजी सम्पत्ति नष्ट गर्नु उचित उपाय होइन। तर परीक्षा निकायहरूको मुख्य चिन्ता फरक छ। उनीहरूका अनुसार मोबाइललाई सामान्य वस्तुका रूपमा हेर्न मिल्दैन, किनभने आधुनिक प्रविधिको प्रयोग मार्फत हुने नक्कली परीक्षा, प्रश्नपत्र चुहावट, उत्तर आदान प्रदान र डिजिटल चिटिङ अहिले विश्वव्यापी चुनौती बनिरहेको छ। त्यसैले परीक्षा हलभित्र मोबाइल प्रवेश नै रोक्नु सबैभन्दा प्रभावकारी उपाय मानिएको छ। सिरामा 500 मोबाइल पानीमा डुबाइएपछि सुरु भएको बहसले अन्तत एउटा कुरा भने स्पष्ट पारेको छ। मोबाइल नष्ट गर्ने निर्णय सही कि गलत भन्ने बहस आफ्नो ठाउँमा छ, तर परीक्षा हलभित्र मोबाइल लैजान पाइँदैन भन्ने नियम नयाँ होइन।
अस्पष्ट पनि होइन। बरु वर्षौंदेखि लागू भइरहेको त्यही नियमको उल्लङ्घन हुँदा यतिबेला देशभर चर्चा र विवाद दुवै चर्किएको छ र यो घटनाले परीक्षा केन्द्रभित्र एउटा मोबाइलको प्रवेशले समेत कति ठूलो बहस जन्माउन सक्छ भन्ने फेरि एकपटक देखाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चीन र उत्तर कोरिया बीच सहकार्य विस्तार गर्ने सहमति। चीनले अघि सारेको एक चीन सिद्धान्तलाई पुनः समर्थन गर्ने किम जोङ उनको भनाई। र मलेसियामा जारी एसीसी महिला प्रिमियर कप प्रतियोगिताको क्वार्टर फाइनलको समीकरण पूरा, नेपालले थाइल्यान्डसँग खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाली नेता किम जोङ उन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच प्योङयाङमा भएको शिखर वार्तामा राजनीति, अर्थतन्त्र र संस्कृतिका क्षेत्रमा सहकार्य विस्तार गर्ने सहमति भएको छ। उत्तर कोरियाको सरकारी समाचार संस्था कोरियन सेन्ट्रल न्युज एजेन्सी KCNA ले मंगलबार सो जानकारी दिएको हो। शीर्ष नेताहरू बीचको भेटवार्ताले दुई देश बीचको सम्बन्धमा नयाँ अध्याय पनि सुरु गरेको समाचारमा उल्लेख छ। चीनको एकमात्र औपचारिक सन्धि सहयोगी उत्तर कोरियाको 7 वर्षपछि पहिलो भ्रमणमा पुगेका सीले द्विपक्षीय सम्बन्धलाई अझ अघि बढाउने लक्ष्य रहेको बताएका थिए। KCNA का अनुसार दुवै नेताले उच्चस्तरीय अधिकारीहरूको भ्रमण मार्फत राजनैतिक संवादलाई अझ सुदृढ बनाउने सहमति गरेको रोयटर्सले जनाएको छ। किमले बदलिदो अन्तर्राष्ट्रिय परिस्थितिका बीच पनि चीनले अघि सारेको एक चीन सिद्धान्तलाई पूर्ण समर्थन गर्ने बताएका छन्। बेजिङले यस सिद्धान्त अन्तर्गत ताइवान जलडमरू मध्येका दुवै किनारा एउटै देशका हिस्सा भएको मान्यता राख्छ। चीनले लोकतान्त्रिक शासन व्यवस्था रहेको ताइवानलाई आफ्नो भूभागको हिस्सा मान्दै आएको छ र आवश्यक परे बल प्रयोग गरेर पनि नियन्त्रणमा ल्याउने विकल्प नत्यागेको बताउने गरेको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट सार्वजनिक गरिसकेको छ। सरकारले सुन्दा आकर्षक लाग्ने बजेट ल्याए पनि यसको ठूलो आकार र असन्तुलित जगले गर्दा वास्तविक नतिजा दिन नसक्ने पूर्व अर्थमन्त्रीहरूले बताएका छन्। काठमाडौँमा आयोजना गरिएको नेपाल उद्योग व्यापार महासंघको बजेट समीक्षा कार्यक्रममा पूर्व अर्थमन्त्रीहरूले वर्तमान बजेटको टिप्पणी गरेका हुन्। बहसका क्रममा पूर्व अर्थमन्त्रीले बजेट सुन्दा कानलाई प्रिय लागे पनि व्यवहारमा यसले कुनै परिणाम दिन नसक्ने दावी गरेका छन्। स्रोत र सामर्थ्य बिना ल्याइएको ठूलो आकारको बजेटले अर्थतन्त्रको सन्तुलन नै गुमाएको उनीहरूले औल्याए। मन्दीको मारमा परेका उद्योगी व्यवसायी माझ पूर्व अर्थमन्त्रीहरूले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा ठूलो चुनौती रहेको बताएका छन्। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेपछि त्यसबारे आलोचना र टिप्पणी सुरु भएको छ। पूर्व अर्थमन्त्रीहरूले बजेटको आकार ठूलो भए पनि यसको आधार कमजोर रहेको भन्दै अपेक्षित परिणाम दिन नसक्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघद्वारा आयोजित बजेट समीक्षा कार्यक्रममा बोल्दै उनीहरूले बजेट आकर्षक भाषामा प्रस्तुत भए पनि कार्यान्वयन पक्ष कमजोर रहेको धारणा राखे। उनीहरूका अनुसार स्रोत र क्षमता नजोडिएको बजेटले अर्थतन्त्रमा असन्तुलन ल्याउन सक्ने खतरा रहेको छ। पूर्व अर्थमन्त्री वर्षमान पुनले बजेटमा केही सकारात्मक पक्ष भए पनि आमूल परिवर्तन ल्याउने खालको नदेखिएको बताए। उनले निजी क्षेत्र, युवा तथा नागरिक समाजले अपेक्षा गरेको स्तरको रूपान्तरणकारी योजना अभाव रहेको उल्लेख गरे। साथै आर्थिक केन्द्र निर्माण जस्ता योजनाहरू राम्रो भए पनि पर्याप्त लगानी र पूर्वाधारमा ध्यान नपुगेको उनको भनाइ छ।
त्यति मात्रै होइन कि स्वयं अर्थमन्त्रीजीले नयाँ पार्टीबाट आए पनि हो, पुरानो सिस्टममा लामो समय काम गरेको अर्थमन्त्री हो।
योजना आयोगको सदस्य, योजना आयोगको उपाध्यक्ष, विभिन्न खालका पोलिसी लेभलका उसमा काम गरेको, त्यस अर्थमा उहाँ सिस्टम नै नबुझेको, एकदम नयाँ त्यस्तो पनि होइन। त्यस अर्थमा चाहिँ हामी यो पृष्ठभूमिबाट हेर्दा यो बजेटले थुप्रै राम्रा कामहरू गरेको, राम्रा व्यवस्थाहरू गरेको छ। तर चाहिँ जस्तो हामी सबैले प्रतिपक्षी दलहरूले, नागरिक समाजले, निजी क्षेत्रहरूले, युवा र नवयुवाहरूले एक खालको रूपान्तरणकारी बजेट आउँछ होला कहीँ न कहीँ भन्ने खालको हुन्थ्यो। त्यस्तो नदेखि सुन्दा चाहिँ असाध्यै कर्णप्रिय, एकदम राम्रो, भाषाको एकदम सन्तुलन, तर ठ्याक्कै भित्र जाँदा त्यस्तो खालको नभएको जस्तो हामी आफैले पनि महसुस गऱ्यौँ।
त्यस्तै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेटका लक्ष्यहरू यथार्थपरक नभएको टिप्पणी गरे। उनले राजस्व वृद्धि तथा आर्थिक वृद्धिको लक्ष्य प्राप्ति कठिन रहेको उल्लेख गर्दै स्रोतको सुनिश्चितता कमजोर भएको बताए। लक्ष्य भेट्न नसकिएमा बजेटको आकार घटाउनु पर्ने अवस्था आउन सक्ने उनको धारणा छ।
यो बजेटको विभिन्न एङ्गलबाट यसभन्दा अगाडिका वक्ताहरूले पनि आफ्नो कुरा राख्नु भएको छ। आफ्नो सरकारवाला क्षेत्रसँग सम्बन्धित कुराहरू कति आए कति आएनन् त्यो सबै सुन्न पाए राम्रै हुने रहेछ जस्तो लागेको छ मलाई। तर अब केही जरुरी कामले म जानुपर्ने भएले मैले सुन्न नसक्ने भए त्यसको लागि क्षमा चाहन्छु। दोस्रो पनि मैले चाहिँ यो यति कुरा सुनिरहँदाखेरिमा मलाई एउटा दिमागमा लागेको कुरा के छ भने अब्जर्भेसन चाहिँ देश विकास चाहिँ कसले गर्ने होला, बनाउने चाहिँ कसले होला, त्यो एउटा भनाइमा मैले कन्फ्युजन देख्छु।
यसैगरी पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पनि बजेट सन्तुलित नभएको टिप्पणी गरे। उनले बजेट अत्यधिक महत्वाकांक्षी भएको र स्रोत सङ्कलनको आधार कमजोर भएको बताए। आन्तरिक ऋणमा निर्भरता बढ्दै गएको र आर्थिक वृद्धि लक्ष्य पूरा गर्न चुनौतीपूर्ण हुने उनको भनाइ छ।
यो 83-84 को बजेट आएको छ। अवसर र चुनौती शीर्षक राख्नु भएको छ। अहिले एउटै दलको एकमना सरकार छ। त्यस अर्थमा अवसर कार्यान्वयन गर्ने अवसर पहिलेका सरकारहरूलाई भन्दा उहाँहरूलाई अवसर छ, किनकि जुन संयुक्त गठबन्धनको सरकारहरूले काम गर्नको लागि धेरै कठिनाई, आन्तरिक कठिनाई पनि बेहोर्नुपर्छ भन्ने कुरा म आफै पनि आफू अर्थमन्त्री हुँदा भोगेको विषय हो। त्यस अर्थमा चाहिँ यो सरकारलाई अवसर छ। ब्युरोक्रेसीले पनि कार्यान्वयन गर्न बढी तत्परता देखाउन सक्छ।
पूर्व अर्थमन्त्रीहरूले समग्रमा बजेट सुन्दा आकर्षक देखिए पनि व्यवहारमा कार्यान्वयन, स्रोत व्यवस्थापन र आर्थिक सन्तुलनका हिसाबले कमजोर रहेको निष्कर्ष निकालेका छन्।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। मलेसियामा जारी एसिसी महिला प्रिमियर कप प्रतियोगिताको क्वार्टर फाइनलको समीकरण पूरा भएको छ। समूह चरणका सबै खेल सकिएसँगै क्वार्टर फाइनलमा पुग्ने 8 देश र क्वार्टर फाइनलको समीकरण टुङ्गो लागेको हो। जसअनुसार समूह एबाट थाइल्यान्ड र जापान, समूह बीबाट युएई र ओमान, समूह सीबाट इन्डोनेसिया र मलेसिया र समूह डीबाट हङकङ र नेपाल क्वार्टर फाइनलमा पुगेका छन्। अब क्वार्टर फाइनलका खेलहरू बुधबार हुँदैछन्, जसमा नेपालले थाइल्यान्डको सामना गर्ने भएको छ भने हङकङले जापानको सामना गर्ने भएको छ। यी दुवै खेल बिहान 7:15 बजेदेखि सुरु हुनेछन्। त्यस्तै युएईले मलेसिया र इन्डोनेसियाले ओमानसँग क्वार्टर फाइनलमा खेल्ने तय भएको छ। यी दुवै खेल बिहान 11:45 बजेदेखि सुरु हुनेछन्। 18 देशले भाग लिएको यस प्रतियोगिताबाट शीर्ष 4 देश महिला एसिया कप क्रिकेटमा छनौट हुनेछन्।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहले गरे मन्त्री परिषद विस्तार। सम्पत्ति शुद्धिकरण विवादमा मुछिएपछि राजीनामा दिएका सुधन गुरुङ गृहमा फर्किए, महावीर पनि मन्त्री बने। सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति नसचिएसम्म सदनमा विरोध जारी राख्ने विपक्षी दलको निर्णय। प्रधानमन्त्रीले अभिव्यक्ति अविलम्ब फिर्ता लिनुपर्ने अडान। महाधिवेशनको तयारीमा रहेको रासोपाको तल्लो तहको अधिवेशन जारी। जिल्ला अधिवेशनका देखिए अनेक दृश्य, रासोपाभित्रको वास्तविक चित्र क्रमशः सतहमा देखिँदै। चीन र उत्तर कोरिया बीच सहकार्य विस्तार गर्ने सहमति। चीनले अघि सारेको एक चीन सिद्धान्तलाई पूर्ण समर्थन गर्ने किम जोङ उनको भनाई। र मलेसियामा जारी एसिसी महिला प्रिमियर कप प्रतियोगिताको क्वार्टर फाइनलको समीकरण पूरा, नेपालले थाइल्यान्डसँग खेल्ने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।